नमस्ते, टासी देलेक हाम्री, welcome back to my channel Bhavana Vlog and Recipes. Guys, आज चाहिँ मेरो भोइस अलिक प्रब्लम भइरहेछ, त्यो भएर भोइस अर्कै सुन्नु रहेको होला, माफ गरिदिनु होला। र आज चाहिँ म सोयाबिनको अचार बनाउन लागिरहेछु अनि आजको चाहिँ एकदमै कम्ती हुन्छ रेसिपी। हजुरहरूको लागि मैले यो अचार बनाउँदैछु मिठो अनि त्यहाँदेखि छिटोको लागि। र आजको भिडियो अन्तसम्म हेरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो पेजमा नयाँ हुनुहुन्छ भने फलो अनि सब्सक्राइब गरिदिनु होला। मैले यहाँ खालि एउटा बोललाई लिएर अघि रेडी पारेको एक प्याकेट सोयाबिनलाई यसको माथिबाट राख्दैछु। अब भने माथिबाट हल्का मनतातो पानीलाई हामी यहाँ राख्नेछौँ अनि यसलाई भिज्नको निम्ति 5 मिनटसम्म लगभग छोडिदिनेछौँ। तबसम्म मैले यहाँनिर मिडियम साइजको एउटा प्याजलाई काटेकी छु अनि यहाँनिर चारवटा हरियो खुर्सानीलाई पनि काटिसकेकी छु। यहाँ भने मैले दहीलाई रेडी गरेकी छु अनि यो दहीलाई चाहिँ अलिक फिटेर पातला पातला बनाउनु पर्ने हुन्छ। अघि भिजाएको सोया चङ्क्स चाहिँ अलरेडी भिजिसकेको छ। यहाँ 5 मिनटको बादमा हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिजिसकेको छ र यसमा चाहिँ साइज अलिक ठुलो ठुलो भएको कारणले गर्दा म चाहिँ यसलाई काट्ने छु। हजुरहरूले सानो सानो छ भने त्यतिकै राख्न सक्नुहुनेछ। एउटा बोलमा पानीहरू सबैलाई निचोरेर मैले सोया चङ्क्सलाई यहाँनिर राखेँ। अहिले भने चाहिँ म जति पनि भएको सोया चङ्क्सहरू छ यसलाई 4 भागमा काट्दैछु। सानो सानो साइजको छ भने चाहिँ हजुरहरूले त्यतिकै राख्न पनि सक्नुहुनेछ। आजको भिडियो अन्तसम्म हेरिदिनु होला अनि आजको रेसिपी के कस्तो भयो अन्तमा गएर कमेन्टमा भन्नु नभुल्नुहोला। अब हामी अगाडिको प्रोसेस सुरु गर्नेछौँ। यहाँनिर मैले फ्राई प्यान तताइसकेको छु। यसमा म तेल राख्न गइरहेको छु। हजुरहरूले रिफाइन तेल राख्न सक्नुहुन्छ। मैले भने सर्सोको तेललाई यहाँनिर गरम गरिरहेकी छु। तेल गरम भइसकेपछि अघि काटेको सोयाबिनहरूलाई हामी माथिबाट राख्नेछौँ, किनभने सोयाबिनमा पानी भएको कारणले गर्दा यसलाई हामीले हल्का ड्राई बनाउनेछौँ अनि हल्का रातो कलर नआइन्जेलसम्म हामी यसलाई चलाउँदै चलाउँदै यहाँनिर फ्राई गर्नेछौँ। अहिले भने भएको सोयाबिनहरूमा ब्राउन कलर आइसकेको छ र यसलाई म बलमा राख्दैछु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले बलमा सोयाबिनलाई राखिसकेकी छु। अब भने हामीले अघि तयार गरेको दहीलाई पनि माथिबाट राख्दैछौँ। यहाँ भने अघि तयार गरेर काटेको प्याजलाई पनि हामी माथिबाट राख्दैछौँ। स्वाद अनुसार नुन, 1 चम्चा चाट मसला, 1 चमच भुटेर पिसेको जिराको धुलो, 1 चमच रातो खुर्सानीको धुलो। यहाँ मैले प्यानलाई फेरि तताएर गरम गरेर तेललाई राखेकी छु। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ तेल तातिसकेको छ। अहिले भने यहाँ माथिबाट म 1 चमच जति मेथीलाई राख्दैछु अनि मेथीलाई तेलमा पड्काएर हल्का ब्राउन कलर भइसकेपछि खुर्सानीलाई पनि राख्नेछौँ। सानो चम्चाको 1 चम्चा हल्दी, अदुवा अनि लसुनको पेस्टलाई पनि माथिबाट राखेर हामी यो सबैलाई चलाउँदै भुट्नेछौँ। मैले भने चाहिँ तेल कम्ती राखेको छु, हजुरहरूले अलिक बेसी राख्न पनि सक्नुहुनेछ। झार्नको निम्ति रेडी गरेको मसलाहरू रेडी भइसकेको छ। अब भने हामी यी सबैलाई चाहिँ अघि रेडी गरेको बलमा राख्दैछौँ। सो गाइज, आजको रेसिपी चाहिँ रेडी भइसक्नु आँटेको छ। अब भने चाहिँ हामीले अघि रेडी गरेको सोयाबिनमाथि जति पनि मसलाहरू राखेको थियौँ यो सबैलाई मजाले मिक्स गर्नेछौँ। हजुरहरूले एउटा चम्मचले पनि मिक्स गर्न सक्नुहुनेछ अनि हात धोएर पनि मिक्स गर्न सक्नुहुनेछ, ग्लोभ्स लगाएर पनि मिक्स गर्न सक्नुहुनेछ। यो छिटो अनि मिठो अचारलाई चाहिँ हजुरहरूले आफ्नो घरमा ट्राई गर्न सक्नुहुनेछ, बनाएर छिमेकीहरूलाई अनि साथीभाइसँग तपाईँले सेयर गर्न सक्नुहुनेछ। फाइनली आजको रेसिपी रेडी भइसकेको छ। अचार चाहिँ एकदमै मिठो देखिरहेको छ अनि यसलाई चाहिँ म आज खानासँग ट्राई गर्नेवाला छु र हजुरहरूले पनि यस्तै बनाउनुहोला अनि के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न नभुल्नुहोला। फेरि अर्को कुन चाहिँ रेसिपी लिएर हजुरहरूलाई म अगाडि आउनु तपाईँहरूले त्यो सजेसनमा भन्नु सक्नुहुनेछ मलाई कमेन्टमा, इन्स्टाग्राममा अनि फेसबुकमा पनि। यो भिडियो युट्युबको साथसाथै फेसबुकमा पनि आउनेछ। हजुरहरूले मेरो फेसबुक भावना भ्लग पेजमा पनि हेर्नु सक्नुहुनेछ। अहिले भने मैले यहाँनिर आजको अचारलाई चाहिँ बोलमा राख्दैछु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै मिठो देखिरहेको छ है। मेरो त एकदमै मुखमै पानी आइसक्यो यो देखेर। अनि आजको रेसिपीमा मैले धनियाँलाई युज गरेको छुइनँ, किन भन्दा मार्केटमा अभाइलेबल थिएन। इफ तपाईँहरूले धनियाँ राख्नु चाहनुहुन्छ भने यहाँ माथिबाट राख्न सक्नुहुनेछ। अनि यो अचारलाई तपाईँले अमिलो चाहनुहुन्छ भने निम्बुलाई पनि यसमा एड गर्न सक्नुहुनेछ, निम्बु निचोरेर लाउन सक्नुहुनेछ। फेरि पनि यस्तै रेसिपी लिएर म हजुरहरूको माझ चाँडै आउनेछु। तबसम्म हेर्दै गर्नुहोला भावना भ्लग एन्ड रेसिपिज। अनि फेसबुकको पेजमा हेर्नुहुँदैछ भने चाहिँ भावना भ्लगलाई हेर्दै गर्नुहोला। See you next time. Till then, stay safe, take care, bye bye.